राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भमा पनि उहाँहरूको जुन महाधिवेशन भयो, महाधिवेशन पछाडि अपडेट गर्नलाई, अद्यावधिक गर्नको लागि उहाँहरू आउनुभयो, विधिवत नै आउनुभयो र त्यहाँ आउँदाखेरि अध्ययन गर्ने क्रममा केही कुराहरू अलिकति संविधानसँग अलि विमति राख्ने खालका केही विषयहरू देखियो। उदाहरणको लागि राजनीतिक के राप्रपाको विधानको धारा 4 मा सनातन हिन्दू एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावली राखिएको छ, जुन कुरो अहिले हाम्रो प्रचलित विधानले त्यसो गर्नु अलाउ गर्दैन। त्यसकारणले त्यसलाई हटाउनलाई हामीले अनुरोध गरेका छौँ राप्रपालाई। र अर्को कुरा भनेको यो आयोगले 77 साल माघ 7 गते, ठ्याक्कै एक वर्ष भयो, एक वर्ष अगाडि नै एउटा निर्णय गरेको छ, जसमा चाहिँ नेपालको राष्ट्रिय झन्डा, निशान छाप, राष्ट्रिय फुल, रङ, राष्ट्रिय पन्छी, राष्ट्रिय जनावर, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तित्वहरूका तस्बिर, यस्ता प्रकारका कुराहरूलाई चाहिँ राजनीतिक दललाई चिन्हको रूपमा प्रयोग गर्न नदिने भन्ने निर्णय छ। र यदि पहिला दिइएको भए पनि त्यसको पुनरावलोकन गर्ने भन्ने आयोगको निर्णय छ। र त्यसैले त्यही निर्णयलाई कार्यान्वयन गर्नका लागि उहाँहरूले अहिले पेश गरेको झन्डामा पनि जुन झन्डाको मध्यभागमा गाईको चिन्ह रहनेछ भनेर लेखिएको छ र हो त्यो कुरो नराख्नका लागि उहाँहरूलाई पत्राचार गरिएको हो र 7 दिनभित्र त्यसलाई अपडेट गरेर सुधार गरेर ल्याउनु भनेर पत्राचार गरेको छ र आशा छ त्यो अब आउला र तदनुरूपको परिवर्तन हुन्छ। आएन भनेदेखि सामान्यतया अब आयोगले दिएको निर्देशन, विधिसम्मत दिएको निर्देशन लाई राजनीतिक दलहरूले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ नै भन्ने हाम्रो मान्यता हो। र यदि त्यस्तो भएन भने हामी यही कुरो अब आयोगमा हामी पेश गर्दछौँ, यो आएन भनेर। त्यसपछि आयोगले उपयुक्त निर्णय गर्छ, त्यही कुरो हामी सम्प्रेषण गर्नेछौँ।